2052 साल 29 माघमा महाकाली नदीको एकीकृत विकास सम्बन्धी सन्धि भए लगत्तै सन्धि लागू भएको मितिले 6 महिनाभित्र डिपिआरलाई अन्तिम रूप दिने बताइएको थियो। विस्तृत आयोजना प्रतिवेदन अर्थात् डिपिआर तयार भएको 8 वर्षभित्र अर्थात् 2060 सालसम्म सम्पन्न हुनुपर्ने आयोजनाको अहिलेसम्म डिपिआर समेत तयार हुन सकेको छैन। दुई देशका प्रधानमन्त्री र सम्बन्धित मन्त्रीबीचको हरेक जसो भेटघाटमा पञ्चेश्वरको विषयले प्रवेश पाउँदै आएको छ र भाद्र 2 देखि 6 सम्म परराष्ट्र मन्त्री आरजु राणा देउवाको भारत भ्रमणमा पनि सो विषयमाथि समीक्षा भएको थियो। लामो समयदेखि अलपत्र पारिएको पञ्चेश्वर परियोजना नेपाल र भारत दुवैको लागि महत्वपूर्ण छ भन्ने विषय जान्न आवश्यक छ, किनकि योजनाको प्रस्ताव भारतले राखेको थियो। पहिलो पटक विक्रमसम्म 2013 सालमा भारतको केन्द्रीय जल तथा ऊर्जा आयोगले केन्द्र सरकार समक्ष पञ्चेश्वर योजनाको अवधारणा प्रस्तुत गरेको थियो। त्यसपछि 2028मा भारतको Water and Power Consultancy Services वापकोसले पञ्चेश्वर परियोजना सम्बन्धी प्रारम्भिक प्रतिवेदन प्रस्तुत गर्यो। सो परियोजनालाई लिएर 2038 देखि 48 सम्म नेपाल र भारतले पञ्चेश्वर परियोजनाका सम्बन्धमा छुट्टा छुट्टै रूपमा अध्ययन गरे। 2051मा नेपालले आफ्नो तर्फबाट पञ्चेश्वर परियोजनाको डिपिआर तयार गर्यो। 2052 माघ 29मा नेपाल र भारत सरकारबीच पञ्चेश्वर बहुउद्देश्यीय परियोजना सहितको महाकाली नदीको शारदा ब्यारेज र टनकपुर ब्यारेजको महाकाली सन्धि भयो। त्यसपछि 2054मा पञ्चेश्वर परियोजनाको अध्ययन अनुसन्धानका लागि दुवै मुलुकले संयुक्त कार्यालय स्थापना गरे। 2055 देखि 2057मा दुवै मुलुक सम्मिलित संयुक्त कार्यालयले पञ्चेश्वर परियोजनाका सम्बन्धमा थप अध्ययन अनुसन्धान गर्यो। सो आयोजना दुई राष्ट्रिय लगानीमा संयुक्त रूपमा सञ्चालन गर्ने निर्णय भयो। फलस्वरूप दुवै राष्ट्रले 32-32 करोड भारतीय रुपैयाँ बैंकमा लगानीको रूपमा राखे, तर हालसम्म कर्मचारी र कार्यालय खर्च गरी करिब 10 करोड मात्र खर्च भएको महालेखा परीक्षण कार्यालयले जनाएको छ। सो बजेट पनि सीईओ र कर्मचारी तलब भत्ता तथा कार्यालय खर्चमा नै सकिएको छ। बाँकी रकम भने बैंकमा फ्रिज भएको अवस्थामा रहेको बताइएको छ। आखिर पञ्चेश्वरको संयुक्त डिपिआरलाई अन्तिम रूप दिने विषयमा किन ढिलाइ भइरहेको छ भन्ने सवाल उठेको छ। यसबारे ऊर्जा जल तथा सिंचाई मन्त्रालयका प्रवक्ता चिरञ्जीवी चटौत भन्छन्,
पञ्चेश्वर आयोजनाको डिपिआर फाइनल गर्ने कुरो हो, जोइन्ट डिपिआर, त्यो डिपिआर फाइनल गर्ने क्रमको अवस्था छैन।
पञ्चेश्वर आयोजनामा 2060मा संयुक्त कार्यालयले गरेको अध्ययन अनुसन्धानका आधारमा भारतीय पक्षले छुट्टै डिपिआर तयार गर्यो। 2065मा पञ्चेश्वर विकास प्राधिकरण बनाउन दुवै पक्ष सहमत पनि भयो। 2066मा पञ्चेश्वर विकास प्राधिकरणको कार्यादेश र 2071मा पञ्चेश्वर विकास प्राधिकरणको गठन भयो। 2074मा भारत भ्रमणका क्रममा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय समकक्षी नरेन्द्र मोदीले पञ्चेश्वरको डिपिआर एक महिनाभित्र तयार गर्ने सहमति गरे। त्यसै बमोजिम वापकोसले बुझाएको प्रतिवेदनलाई अन्तिम रूप दिन गठित संयुक्त विशेषज्ञ समितिको बैठक दुई पटक भयो, तर पानी बाँडफाँड सम्बन्धी विवादका कारण सहमति हुन सकेन। गत जेठ 17 देखि 20 सम्म तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल भारत भ्रमणमा जाँदा पञ्चेश्वर आयोजनाको डिपिआर 3 महिनामा टुङ्ग्याउने निर्णय भएको थियो। भारतीय पक्षले भएका समझदारीलाई व्यवस्था गर्दा पनि पञ्चेश्वर आयोजना अलपत्र पर्ने गरेको टिप्पणी भइरहेका छन्। पानी बाँडफाँड र लगानी साझेदारीमा सहमति जुटाउन घनीभूत छलफल गर्ने भने पनि भारतीय पक्ष इमान्दार नहुँदा आयोजना अलपत्र परेको पूर्व जलस्रोत सचिव दिनेश घिमिरे बताउँछन्।
पञ्चेश्वरको साइट अफिस महेन्द्रनगरमा आफ्नो आफ्नो देशले आफ्नो आफ्नो चाहिँ स्टाफहरू पठाउने भन्ने पनि निर्णय गरेका थियौँ। त्यो अनुसार हामीले ऊर्जा मन्त्रालयबाट त्यो निर्णयको अनुसारै हामीले पठायौँ र गर्नुपर्ने के थियो भने त्यसमा चाहिँ दुवैतर्फको पदाधिकारीहरू चाहिँ फिजिकल्ली प्रेजेन्ट भएर डिपिआरमा टुङ्गो नलागेका कुराहरू टुङ्ग्याउने होइन। तर विडम्बना के हो भने हाम्रो नेपाली पक्षको साथीहरू मात्रै त्यहाँ जानुभयो, भारतीय पक्षबाट फेरि कोही पनि आउँदै आउनु भएन त्यहाँ।
पञ्चेश्वरको पानीको उपयोग र लाभको बाँडफाँटलाई लिएर विवाद आज पर्यन्त कायमै छ। बिजुली, सिंचाईको पानी, बाढी नियन्त्रणको फाइदा पनि आधा आधा गर्ने सिद्धान्त अनुसार चल्नुपर्नेमा भारतीय पक्ष नमानेपछि आयोजना अल्पत्र परेको बताउँछन् पूर्व अर्थमन्त्री डाक्टर प्रकाश चन्द्र लोहनी। उनले भने,
आधा आधाको सिद्धान्त, लगानी पनि आधा र फाइदा पनि आधा आधाको सिद्धान्त अन्तर्गत यो बनेको हो। यसको सन्धि भएको छ र यो सन्धि अन्तर्गत अहिलेसम्म यसलाई अगाडि बढ्न सकेको छैन। त्यो बेलाको अन्डरस्ट्यान्डिङ के थियो भने आधा लगानी चाहिँ नेपालले गर्ने, आधा लगानी भारतले गर्ने र त्यसको लागि चाहिएको चाहिँ स्रोत साधन चाहिँ विश्व संस्थाहरू, अन्तर्राष्ट्रिय संस्थाहरूबाट लिने, ऋण लिने र दुवै देशले मिलेर लगानी गर्ने भन्ने कुराहरू चाहिँ भएको छ। पानी र बिजुली आधा आधाको सिद्धान्त। हाम्रो हुने जुन डिपिआर छ, डिपिआरमा यो कुरोलाई।
व्यवहारमा उतार्नको लागि अहिलेसम्म काम भएको छैन।
माथिल्लो तटीय राष्ट्र र तल्लो तटीय राष्ट्रको बीचमा योजना बनाउँदा तल्लो तटीय क्षेत्रले सजिलै लाभ पाउने हुँदा उसले योजना सफल पार्न सहुलियत दरमा ऋण लगायत अन्य सहयोग गर्नुपर्ने सिद्धान्तलाई पञ्चेश्वर परियोजनाको सन्दर्भमा समेत उठाउने गरिएको छ। नेपाल र भारत बीच महाकाली सन्धि हुँदा समेत सो सिद्धान्त उल्लेख गरिएको छ, जसमा विद्युत, बाढी नियन्त्रण र सिंचाई सबै विषय समेटिएको छ। नेपाल र भारतको बीचमा जलविद्युत मात्र होइन, प्राकृतिक स्रोत साधन बीचको सहयोगको रूपमा बुझ्नुपर्ने विज्ञहरूको बुझाइ छ। त्यसैले नेपालले गर्ने कुनै पनि योजनामा सो सिद्धान्त लागू गर्नुपर्ने बताउँछन् पूर्व अर्थमन्त्री लोहनी।
आधा आधाको सिद्धान्त, लगानी पनि आधा र फाइदा पनि आधा आधाको सिद्धान्त अन्तर्गत यो बनेको हो। यसको सन्धि भएको छ र यो सन्धि अन्तर्गत अहिलेसम्म यसलाई अगाडि बढ्न सकेको छैन। त्यो बेलाको अन्डरस्ट्यान्डिङ के थियो भने आधा लगानी चाहिँ नेपालले गर्ने, आधा लगानी भारतले गर्ने र त्यसको लागि चाहिएको चाहिँ स्रोत साधन चाहिँ विश्व संस्थाहरू, अन्तर्राष्ट्रिय संस्थाहरूबाट लिने, ऋण लिने र दुवै देशले मिलेर लगानी गर्ने भन्ने कुराहरू चाहिँ भएको छ। पानी र बिजुली आधा आधाको सिद्धान्त। हाम्रो हुने जुन डिपिआर छ, डिपिआरमा यो कुरोलाई व्यवहारमा उतार्नको लागि अहिलेसम्म काम भएको छैन।
हालसम्म आयोजनालाई लिएर 6वटा बैठक सञ्चालन भएको छ र दुई मुलुकबीच 579वटा असमझदारीका बुँदा थिए। सन् 2019मा बसेको सचिव स्तरीय बैठकपछि असमझदारीका बुँदा 127वटामा झारिएको बताइन्छ। महाकाली सन्धिमा जुन देशले जति लाभ लिएको छ त्यसैको आधारमा लगानी बेहोर्ने उल्लेख छ। त्यसमा तल्लो शारदा ब्यारेजको प्रयोग भएको पानी भारतले सिंचाईको लागि प्रयोग गरेको छ। भारतले त्यसलाई विद्यमान उपभोगको रूपमा व्याख्या गर्न खोज्छ र नेपालले त्यसलाई अस्वीकार गर्दै आएको छ। यस्ता विषय नै प्रमुख विवाद रहेकोले आयोजना अलपत्र परेको बताउँछन् पूर्व सचिव घिमिरे।
विद्यमान उपभोग्य उपयोग हो भन्ने भारतको भनाइ छ लोअर शारदाको पानी। नेपालले त्यसलाई उपभोग्य उपयोग होइन, तिमीहरूको सन्धिमा के भनेको छ भने नेपाल भारतको बोर्डरको रूपमा रहने महाकाली नदीको जुन भाग छ त्यसमा त्यो मार्फत भएको उपयोग मात्रै एक्जिस्टिङ युज हुन्छ भनेको छ। नेपाल भारतको बोर्डरमा त परेन त्यो लोअर शारदा त। भारतले विद्यमान उपयोग मान्दा त हाम्रो पानीको सेयर पनि घट्ने भयो, त्यो भएर नेपालले मानेको छैन।
6480 मेगावाट क्षमता भएको पञ्चेश्वर बहुउद्देश्यीय परियोजनाबाट नेपालले ठूलो लाभ लिने अपेक्षा गरिएको थियो। करिब 5 खर्ब भारतीय रुपियाँ लागत लाग्ने भनिएको परियोजनाको डिपिआर समेत बन्न नसक्दा जसरी यो विषयमा भारतीय भूमिकाको आलोचना भइरहेको छ, त्यसैगरी महाकाली सन्धिलाई लिएर नेपालमा त्यसका समर्थक दलहरू र तिनका नेताहरूमाथि प्रश्न उठ्न छाडेको छैन। रेडियो कान्तिपुरका लागि सुनिता लोहनी।